अनि हामी यहाँ
यो इतिहासमा पहिलो पल्ट दादागिरी देखायो यहाँ सबैले, दादागिरी चल्छ यहाँ महानगरपालिका।
के मेयर साहब
संस्कृत भूमिका निर्वाह गर्नु पर्दैन, कर्मचारीले तलब दिनु पर्दैन।
नआउनु है,
चाहे 6 महिना भोकै बस्नुपर्छ, 1 वर्ष बस्नुपर्छ, तैपनि हाम्रो कर्तव्य छोड्दैनौँ।
एसपी साहब, तपाईँ पनि बालबच्चा छ, सबैको बालबच्चा छ, सफाइ मजदुर आज विभिन्न चाडपर्व चाहिँ सबै घुमाइसकेको छ। तलब मेयर साहबले भेट्न खान हामीले मेयर साहबले भेट्न दिँदैन। राजा महाराजा जस्तो हुनुहुन्छ उहाँ, के भेट्नै नपाउने हो? कर्मचारी मजदुर साथीहरूले कुनै पनि मेयर साहबले भेट्न नपाउने कहाँ छ अहिले?
हामीले पनि त 3 महिनादेखि तलब पाएको छैन, तर हामी हाम्रो कर्तव्यबाट बाहिर छैनौँ। हामी साथीहरूको रवैया देखियो नि, कुर्ची कुर्चीमाथि चढेर कार्यालय समयमा कार्यालयमा काम नगरेर यहाँ देख्नु भएको छ नि त, महानगरको प्रहरीमाथि धरपकड गरिरहनु भएको छ, यो कार्यालय कब्जा गरिरहनु भएको छ।
जो आए पनि हामीलाई चाहिँ तलब दियोस् के।
यो यसै तामझाम गरेर छ नि, यो ठिक भएन। त्यो त्यसैलाई सोध्नु होला, जसले भने त्यसैले सोध्नु होला। हामी त्यस्ता कुरामा छैन। हामी चाहिँ चेन अफ कमान्ड र अनुशासनभित्र रहने प्रहरी। हामी कोही उत्तेजित भयो भन्दा हामी उत्तेजित हुँदैनौँ। हामीलाई दिएको आदेश हामी अक्षरशः पालना गर्छौँ, त्यति हो। अब एउटा कुरो के भनेदेखि मैले यो कतिपय कुराहरू चाहिँ हामीलाई स्पष्टै आदेश भएको कुरा हो। यो यसै तामझाम गरेर छ नि, यो ठिक भएन। तामझाम गरेर जुन किसिमको भएको छ त्यो ठिक भएन। हामी सुरक्षाकर्मीमाथि नै अरूले त भन्दैन, हामी जनप्रतिनिधिहरू एकदम संयमित हुनुहुन्थ्यो, उहाँहरूप्रति केही छैन। तर केही कर्मचारी साथीहरूको रवैया देखियो नि, कुर्ची कुर्चीमाथि चढेर कार्यालय समयमा कार्यालयमा काम नगरेर यहाँ देख्नु भएको छ नि त, महानगरको प्रहरीमाथि धरपकड गरिरहनु भएको छ, यो कार्यालय कब्जा गरिरहनु भएको छ, सबैले देखिरहेछौँ। हामी पनि हेर्नुहोस्, यही महानगरको कर्मचारी हो होइन। त्यो अब कति राजनीतिक भाषाहरू हामी बोल्दैनौँ, बोल्न पनि पाइँदैन। हामी कर्मचारी सीमाभित्र बोल्ने हो। कार्यालयको सुरक्षा गर्ने जिम्मा हाम्रो हो, त्यसैको लागि हामी बसेका छौँ। हो, हामीलाई स्पष्ट आदेश छ, कार्यालयको आदेश, हामीलाई चाहिँ कार्यालयले दिएको आदेश त्यो अक्षरशः पालना गर्छौँ हामी। अन्त्य हामीले पनि त 3 महिनादेखि तलब पाएको छैन, तर हामी हाम्रो कर्तव्यबाट बाहिर छैनौँ।
तपाईँले कार्यालयले दिएको
हामी कर्तव्यबाट कहिले पनि हामी पछाडि हट्दैनौँ। हामी चाहे 6 महिना भोकै बस्नुपर्छ, 1 वर्ष बस्नुपर्छ, तैपनि हाम्रो कर्तव्य छोड्दैनौँ। प्रहरी भनेको त्यही हो, त्यसैले प्रहरी भनेको। हामी कार्यालयको सुरक्षा गर्ने हाम्रो जिम्मा हो। सुरक्षासँग सम्बन्धित विषयहरू भयो भने हामी कसैलाई पनि नआउन दिन सक्छौँ। हामी यहाँ सुरक्षाको जिम्मा लिइसकेपछि सुरक्षा थ्रेट भयो भने जुनसुकै पदाधिकारी पनि हाम्रो रोक्ने हाम्रो जिम्मेवारी हो, त्यही नै हो, त्यसरी बुझ्नु होला।
कार्यालयले दिएको आदेश भन्नुभयो, उपमेयरज्यूले त फेरि छिर्न दिने भनिरहनु भएको छ। कार्यालय भनेको मेयर साहब मात्र।
होइन, उहाँसँग मेरो कुरा भइसक्यो, हस् गइदिनु होला, ब्याक गरिदिनु। हामीलाई कमसेकम हावा त खानिदिनुहोस्, हावा त खानिदिनुहोस् भिडमा, प्लिज ब्याक गरिदिनु, अलिकति ब्याक गरिदिनुहोस् न प्लिज।
ए एसपी साहब, हेलो एसपी साहब, धन्यवाद। यहाँ सुन्नुहोस्, हामी त्यतिकै आएको होइन। 3-3 महिना भयो यहाँले के हेरेर बस्नु? तपाईँले तलब नचाहिने एसपी साहब? चाहिन्छ चाहिन्छ भने एकताबद्धमा तपाईँ किन अवरोध गर्नुहुन्छ? हामी शान्तिपूर्ण आएका हौँ, कुनै अवरोध खडा गर्न आएको होइन। एसपी साहब, तपाईँ पनि बालबच्चा छ, सबैको बालबच्चा छ, सफाइ मजदुर आज विभिन्न चाडपर्व चाहिँ सबै घुमाइसकेको छ। तलब मेयर साहबले भेट्न खान हामीले मेयर साहबले भेट्न दिँदैन। राजा महाराजा जस्तो हुनुहुन्छ उहाँ, के भेट्नै नपाउने हो? कर्मचारी मजदुर साथीहरूले कुनै पनि मेयर साहबले भेट्न नपाउने कहाँ छ अहिले? 34 वर्ष भइसक्यो जागिर खाएको, मेयर साहब भेट्न नपाउने, सहजकर्ता भूमिका निर्वाह गर्न नसक्ने, तपाईँ दादागिरी देखाउने यहाँ। एसपी साहब, तपाईँले तलब चाहिँदैन, हामी तलबको लागि आएको हो कि कसैले उस्काएर उस्काएको तपाईँहरू होइन, तपाईँले पो उस्काएको भन्न आउनुभयो एसपी साहब। तलब चाहियो हामीलाई, सम्पूर्ण साथी हो कि होइन?
तपाईँ यहाँको कर्मचारी हो,
म
कति महिनादेखि तलब पाउनु भएको छैन?
3 महिना भइसक्यो, अब 4 महिना टेकिसक्यो। उहाँको विरोधी होइन, हामीले पटक पटक यो गुनासो मेयर साहबले भेट्न खोज्दाखेरि भेट्न दिनु भएन। हाम्रो सल्लाहकार, मान्य सल्लाहकारज्यूले भेट्न दिएन, मेयर साहबसँग भेटे।
भने कर्मचारीले
अनि यो चाहिँ नि ज्यादती भयो, यो 1 महिना ठेक्यो, पहिला पहिला यस्तो थिएन। यो इतिहासमा पहिलो पल्ट दादागिरी देखायो यहाँ सबैले, दादागिरी चल्छ यहाँ महानगरपालिका।
के मेयर साहब
संस्कृत भूमिका निर्वाह गर्नु पर्दैन, कर्मचारीले तलब दिनु पर्दैन। यो विषयमा तपाईँ किन नबोलेको? तपाईँ किन नबोलेको? अहिले कर्मचारी तपाईँ दमन गर्ने कहाँको अपराधी हो यो? के मैले अपराधी भनेको तपाईँले अपराधी भन्नुहुन्छ? एसपी साहब सुन्नुहोस् है, यो चाहिँ आएको यो शान्तिपूर्ण उसलाई चाहिँ तपाईँ उल्लङ्घन नगर्नु होला। के उहाँले हामीले तलब दियो, उहाँले तलब नदियो हो र? तलब त एकै ठाउँमा छ नि, विकास निर्माण ठप्प छ, विभिन्न ठेकदारहरूको चाहिँ विकास लगानीहरू ठप्प छ। यो विषयमा बोल्नु पर्दैन। सहज भने आज के हेरेर बस्नुभयो?
कर्मचारीज्यू।
3-3 महिना भइसक्यो। अहिले हाम्रो काममा सुद्धा नगर प्रहरीले हाम्रो हस्तक्षेप गर्दा पनि हामी चुप लाएर काम गरेका छौँ। सरसफाइ गर्ने दायित्व हामी सबैको हो, उहाँको पनि हो, हाम्रो पनि।
हो, तर हामी आन्दोलन गर्न आएका होइनौँ। हामी तलब नपाएर तलब लिन आएको मात्रै हो।
अब हामी जस्तो भए पनि उहाँहरूलाई हटाउँदै हाम्रो तलबकै मागमै छौँ।
भनेको गुरागाईजी आइदियोस् भन्ने छ तपाईँलाई?
हजुर, त्यही हो। जो आए पनि हामीलाई चाहिँ तलब दियोस् के। अब उहाँहरूलाई नछिरा भने के मेयर साहबले तलब दिनु पर्यो हामीलाई? जस्तो भयो भने हामीलाई तलब त खुवाउनु पर्यो। हामीलाई त त्योभन्दा नि अब निलम्बन गरेको मान्छेभन्दा अब अर्को प्रथा नि ठिकै हो होइन। हामीलाई जस्तै भयो भने नयाँ आओस् पुरानो आओस् हामीलाई चाहिँ तलबकै कुरा छ।
तलब चाहियो।
हजुर,
एउटा प्रश्न पनि हामीले सोधिरहेका छौँ, केही कर्मचारीले भनिराख्नु भएको छ हामीले मेयर साहबको अनुहार अहिलेसम्म देख्न पाएका छैनौँ, हेर्न पाएका छैनौँ।
छैन।
तपाईँहरू यो संस्थामा काम गरिरहँदा अभिभावकको रूपमा हुनुहुन्छ बालेन शाह, उहाँलाई तपाईँले कतिचोटि भेट्नु भएको छ?
हजुर, छैन हाम्रो। मैले 22 वडा कार्यालयमा हाम्रो कार्यक्रम राख्दाखेरि वडा अध्यक्षज्यूहरूले भेटाउनु भएको त्यति हो।
भनेको बालेनजीलाई अहिलेसम्म भेट्नु भएको छैन, तपाईँहरूको अभिभावकलाई भेट्नु भएको छैन।
म छैन, हामीले छैन अहिलेसम्म। अब मेरो साहबलाई अब के भन्छु भने अब हामी कर्मचारीको दुःख बुझेर होइन 3-4 महिनादेखि तलब पाएको छैन, सबै कुरा मिलाएर बुझाएर हामीलाई चाहिँ तलब दियोस् भन्ने चाहिँ हामी चाहना छ।
हस्, धन्यवाद तपाईँलाई।
भेट्न चाहँदा मेयर साहब के हो भनेर भेट्न चाहँदा यहाँ सल्लाहकारज्यूलाई भेट्नै दिँदैनौँ हामी। राजा महाराज जस्तो हुनुहुन्छ उहाँ। के आजसम्म 34 वर्ष नोकरी खाँदाखेरि कोही मेयर साहबसँग यस्तो व्यवहार भएको छैन।
3 महिना 14 दिनपछि गुरागाई फर्किए काठमाडौँ महानगर। नगर प्रहरीले हस्तक्षेप गर्दा भयो तनाव। सुनिता डंगोलले गरिन् बालेनको चर्को आलोचना। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई ठ्याक्कै 3 महिना 14 दिनपछि आज कार्यालय पुगेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गुरागाईलाई काठमाडौँ महानगरपालिकामै हाजिर गर्ने वातावरण बनाइदिनु भन्दै आजभन्दा ठिक 1 महिना अघि पत्र पठाएको थियो। पत्र पठाएको ठ्याक्कै 1 महिनापछि आज गुरागाई महानगरपालिका पुगेका हुन्। गुरागाईले आजबाट काममा फर्कने तयारी गरेपछि मेयर बालेन शाहको निर्देशनमा महानगर प्रहरी परिचालन भएका थिए। तर कर्मचारी र जनप्रतिनिधिहरूले रोक्न नदिई उनलाई कार्यालय प्रवेश गराएका छन्। हाल गुरागाईको कार्यकक्षमा लगाइएको ताला फुटाउने प्रयास गर्दा नगर प्रहरीले हस्तक्षेप गरेका छन्। महानगरका उपप्रमुख सुनिता डंगोल, अधिकांश कार्यपालिका सदस्य, वडाध्यक्षहरू र कर्मचारी पनि उनी कार्यालय पुग्दा सँगै रहेका छन्। गुरागाईलाई कार्यकक्षमा प्रवेश गर्न रोक लगाएपछि बोर्ड बैठक हलमा उपप्रमुख सुनिता डंगोल र वडाध्यक्षहरू सबैले बैठक बसेका थिए।
यहाँबाट है, यहाँबाट
तपाईँहरू उता गएर एक मिनटमा खुल्थ्यो कि तपाईँहरूले अप्ठ्यारो बनाइदिए।
जान के गर्नु के गर्नु भयो?
मिठो लागेको चुहाउँछ भनेर खुलाइदियो छु त म।
भाती
ए भएन, खिच्दैन।
नगर्नु है, नगर्नु, कोही पनि नजानु, प्लिज, कोही पनि नजानु, कोही पनि जाने होइन, कोही पनि जाने होइन है। यहाँ खुट्टा ढोका खोलिदिनु, खोइ त्यो पुरो मसा प्रसार गरेर ए सही भयो, सही भयो, सही भयो, यहाँ छोड्ने बाटो छोड्नु।
बाटो छोडिदेऊ नि। यार मोबाइल।
सर बस्नु, कुर्सीमा बस्नु। सर अलिक कुर्सी अलिक अगाडि।
ए ढाड गर्नु आउनु न यहाँ, तपाईँहरू बिस्तारै आउनु न।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।